नमस्कार दर्शकवृन्द, म सुमित्रा अविरल। आज फेरि हामी अगमका पाइलाहरूको यो कार्यक्रम लिएर दार्जिलिङको धोबी तलाउसम्म आइपुगेका छौँ र आजको यो बसाइमा हाम्रा दार्जिलिङका एक वरिष्ठ साहित्यकार, कथाकार, कवि हुनुहुन्छ आदरणीय सर महेन्द्र प्रधानज्यू र यहाँलाई हाम्रो यो अगमका पाइलाहरू कार्यक्रममा स्वागत जनाउँदछौँ।
नमस्कार।
र यसरी नै आजको यस हाम्रो अगमका पाइलाहरूमा हाम्रो महेन्द्र प्रधान सरलाई साथ दिनका निम्ति उहाँको रचनाहरू, उहाँको कथाहरू के कस्ता छन् त्यस विषयमा हामीलाई आज सहयोग पुर्याउनका निम्ति हाम्रा दार्जिलिङका एक वरिष्ठ साहित्यकार, हाम्रा दार्जिलिङका गौरव आदरणीय सर गोपी चन्द्र प्रधानज्यू पनि हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ र यस आजको हाम्रा अगमका पाइलाको यस कार्यक्रममा यहाँलाई हामी स्वागत जनाउँदछौँ।
नमस्कार अनि धन्यवाद।
साहित्यिक यात्रा कुन सालदेखि चाहिँ सुरु गर्नुभयो होला?
वास्तविकमा भन्नु हो भने विद्यार्थी कालदेखि छुटपुट छुटपुट लेख्दथेँ। त्यो लेखाइ पनि प्राय वैशालु पत्रिकामा हुन्थ्यो। त्यसपछि त्यति धेरै चासो भएन, त्यतिकै वैशालुमा दुई चारवटा पाँच छवटा जस्तो छापिएपछि त्यसै बन्द गरेँ। अनि लेखनको क्रममा फेरि हिमालचुली खबर पत्रिकामा मैले लेखेँ, धेरै लेखेँ। तर त्यो लेखाइ चाहिँ जति बेला चाहिँ सुभाष घिसिङको आन्दोलन भइरहेको थियो त्यो समयमा लेखेँ र समाजको यथार्थलाई लिएर लेखेँ। र त्यति बेला एकदमै डरको समय, भयभीतको समय थियो र मैले छद्मवेशमा नै लेखेँ। दुई तिनवटा नामले लेखेँ। एउटा नाम मैले नाम पनि बिर्सेँ, दुई तिनवटा नाममा लेखेँ। यो समाजमा भइरहेको आन्दोलन के कस्तो नोक्सानीहरू भइरहेको छ समाजमा, कस्तो त्रासदी भइरहेको छ, त्यो त्रासदी विषय चाहिँ मैले त्यसको अगेन्स्टमा लेखेको थिएँ। र अगेन्स्टमा लेखेकोले गर्दाखेरि म डरले गर्दाखेरि मेरो छद्म नाममा लेखेको थिएँ।
हजुर, भनेपछि त्यो लेखहरू चाहिँ तपाईँलेकोमा अहिले सुरक्षित छ कि?
त्यो अघि पनि एकजना गभर्मेन्ट कलेजका प्रोफेसरले मलाई सोध्नु भएको थियो र मैले सुरक्षित राखेको थिएँ।
हजुर,
तर त्यस समयदेखि अहिलेसम्म हेर्दाखेरि तिनपल्ट घरको बसाइ सर्दाखेरि सबै मिसप्लेस भएछ र पाउन सकिनँ।
ए हजुर हजुर हजुर
र अब लेखाइको दृष्टिले हेऱ्यो भने मैले दियालोमा पनि छाप एक दुईवटा मेरो छापिएको छ, लेखेको छु।
हजुर, त्यो चाहिँ छद्मनाममै?
हजुर, त्यो चाहिँ होइन, आफ्नै नाममा गरेको छु।
ए हजुर हजुर
दियालोमा ज्यादा छापिएको छैन, दियालोमा ज्यादा दिइनँ मैले, जति दिएँ त्यो सबै छापियो।
हजुर
त्यति मेरो सर्कल चाहिँ साहित्यिक सर्कल नभएकोले गर्दाखेरि त्यति उत्साह पनि भएन मलाई।
हजुर हजुर
अनि लेख्थेँ, लेख्थेँ, लेख्यो, राख्यो, फेरि राख्यो, बिर्स्यो।
हजुर
कागजतिर लेखिराख्थेँ, कागजतिर लेख्यो, मनमा आउँदाखेरि फेरि त्यसलाई राखेँ र सुरक्षित गर्ने मेरो नेचरै थिएन, त्यसले गर्दाखेरि कागजमा यसरी टुक्रा टुक्री लेखेर राखेकोहरू त्यसरी नै हराएर गयो।
हजुर हजुर
र कतिपय स्मारिकाहरूतिर पनि छापिएको छ मेरो लेखाइहरू।
हजुर
र विशेष गरेर चाहिँ म रिटायर भएपछि चाहिँ अब अलिकति समय त्यसलाई यसमा साहित्यमा दिनु पर्यो भन्ने सोचेँ। त्यसपछि मैले लेख्न थालेँ र रिटायरको अगाडि चाहिँ मेरो ध्यान शिक्षाप्रति गयो। म एज अ सेन्ट जोसेफ स्कुलमा कार्यरत हुँदाखेरि मैले सोचेँ कि पाठ्य पुस्तकहरू सही तरिकाको छैन, सही ढङ्गको छैन र पाठ्य पुस्तक लेख्नु पर्यो भन्ने सोचेँ। र पहिला एउटा पाठ्यपुस्तक लेखेर श्याम ब्रदर्स मार्फत छपाएँ। त्यसपछि फेरि अब श्याम ब्रदर्ससित अलिकति के नमिल्दाखेरि फेरि अर्को पाठ्यपुस्तक निकालेर विमलेश्वरीलाई दिएँ र विमलेश्वरीको पाठ्यपुस्तक चाहिँ मैले यहाँ ल्याएको छु।
हजुर
भाग 1 देखि 8 सम्म छ र त्यो पाठ्यपुस्तक चाहिँ मेरो नोकरी पेसाको समयमा लेखिएको हो र नोकरीबाट म सेवानिवृत्त भएपछि चाहिँ प्राय 3टा पुस्तक चाहिँ पब्लिस भइसकेको छ र 2-3 वटा चाहिँ अब थाँतीमा परिरहेको छ। अहिले नेपाली साहित्यको शतवार्षिकी कार्यक्रममा ज्यादै व्यस्त भएको हुना कारणले प्राय 2 वर्ष भयो मैले केही गर्न सकेको छुइनँ लेखाइको क्रममा चाहिँ।
ए हजुर। यो पाठ्य पुस्तक जुन चाहिँ छ, पाठ्यक्रम यो पुस्तक यो चाहिँ अहिले स्कुलहरूमा अहिले पनि पढाइँदैछ कि सर? अहिले चाहिँ हजुर
पढाइँदैछ, धेरै स्कुलतिर पढाइँदैछ, तर अब यसको मैले याद गरेको छु जे जति गर्नु छ यसको पब्लिसरले नै गर्छ, कहाँ कहाँ लानुपर्छ, कुन स्कुलमा चलिरहेको छ।
हजुर। ए हजुर।
मैले यो विषयमा मैले एकदमै ध्यान दिएको छुइनँ, उसले नै चलाउँछ, उसले नै सबै लिन्छ।
भनेपछि ए हजुर, भनेपछि अहिले तपाईँले यसलाई केही परिवर्तन गर्नुपर्छ भन्ने लागेर तपाईँले यो भाग 8 सम्म त प्रकाशित भइसकेको रहेछ, त्यहाँदेखिको यता चाहिँ तपाईँले यसलाई प्रकाशित गर्नु सोच्नु भएन?
हजुर हजुर। प्रकाशकले चलाउँदैछ र गत वर्ष मलाई क्लास 6 को अलिकति रिभाइज गरिदिनुहोस् भनेर भनेको थियो र क्लास 6 को मैले रिभाइज गरिदिएँ र 7 को पनि मलाई रिभाइज गरिदिनुहोस् नेक्स्ट इयरको लागि भनेर भनिरहेको छ र मलाई दिएको छ।
हजुर
यो के अरे DTP copy दिएको छ र अहिलेसम्म मैले गर्नु चाहिँ सकेको छुइनँ, अब समय छ अर्को वर्ष भनेर।
हजुर
र क्लास 7 को पनि अब रिभाइज हुँदैछ यसको।
हजुर। यो पाठ्यक्रमकै कुरामा आयो, के अरे यो छटाइकर बढाइकर यो कतिवटा हटाउनु पर्छ भन्नेमा, र तपाईँको यसमा चाहिँ त्यो पुरानै उयसमा छ कि फर्मेटमा छ कि त्यो छटाइकर बढाइकर कतिवटा सर चाहिँ हटाउनु भएको छ सर?
हजुर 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 हजुर। अब यहाँ हिन्दीले
छटारीकर बढाइ। हजुर
छटारी र बडारीमा बडारीलाई हटाइदिएको छ र बडारीलाई चाहिँ हटाउनु नै ठिकै हो।
हजुर। ए हजुर सर। हुन्छ
बडारीको प्रयोग पनि ज्यादा छैन, दुई चारवटा शब्द बाहेक अरू बडारीको प्रयोग छैन र अहिले नेपालीमा पनि बडारीलाई चाहिँ हटाइएको छ र मैले पनि त्यस हटाएर छोटारी
हुन्छ। ए अनि यो अडा अड्डाको चाहिँ सर त्यो चाहिँ थप्लाको यथावत राखिदिनु भएको छ।
अर अड्डा त्यसलाई यथावत नै राखिएको छ। हजुर
ए हजुर। र सर यो साहित्यकै लेखनमा चाहिँ तपाईँले जब कविता लेख्नु अथवा कथा लेख्ने क्रम सुरु गर्नुभयो, तपाईँ स्कुलको पाठ्यक्रमबाट प्रभावित भएर लेख्नुभएको हो कि या कुनै कवि हाम्रो कथाकारहरूको कुरोमा प्रभावित भएर चाहिँ तपाईँले सुरु गर्नुभयो?
हजुर हजुर। प्रभावित भन्दाखेरि कोही कोही बेला मेरो घरको परिस्थितिले गर्दाखेरि, साथीभाइहरूको सङ्गतले गर्दाखेरि, समाजको परिवेशले गर्दाखेरि भावना उठ्थ्यो र त्यो भावना उठ्दाखेरि मैले लेख्थेँ।
हजुर हजुर।
मैले अघि पनि भने मैले लेख्थेँ र कागजको पन्नामा लेख्यो र पन्नामा लेखेर त्यसलाई एउटा केले थिचिराख्यो, फेरि बिर्स्यो र गर्दा गर्दा निकै भएछ। म पहिला सेन्ट जोसेफ स्कुलको क्वार्टरमा बस्थेँ र त्यति बेला सर्दाखेरि निकै थियो। अन्त मैले बन्डल पारेको थिएँ, त्यो यहाँ ल्याउनुको लागि बन्डल पारेको थिएँ र सिफ्टिङ हुँदाखेरि डल्लै बन्डलै हरायो त्यो र त्यो मैले पाउन सकिनँ। र मेरो प्रेरणा स्रोत त भनौँ घरकै परिस्थितिलाई म मान्छु।
घरको वातावरणलाई।
घरको वातावरणले गर्दाखेरि म त्यस्तो भावनाहरू, कतिवटा कुरो भावनाहरू उठ्थ्यो, मेरो जीवनको कतिवटा परिस्थितिले गर्दाखेरि भावना उठ्थ्यो, अनि समाजको परिवेशले गर्दाखेरि पनि भावना उठ्थ्यो।
हजुर हजुर
त्यो भावना उठेको बेलामा मैले लेख्ने गर्दथेँ।
हजुर।
त्यही
र तपाईँको यो पहिलो कथा सङ्ग्रह जुन चाहिँ छ विश्वासका चोटहरू, र कथा लेख्ने जुन चाहिँ तपाईँको प्रेरणाका स्रोत चाहिँ तपाईँले कसलाई मान्नुहुन्छ अनि कसलाई मान्नुहुन्छ होइन? अन्त तपाईँले जुन कथाहरू लेख्नुभयो, यो कथाहरू पनि तपाईँले यथार्थतालाई लिएर लेख्नुभएको या काल्पनिक घटनाहरूलाई लिएर लेख्नुभएको?
मेरो कथाभन्दा लेखनी त मेरो सुरुमा कविता नै हो, कविता नै लेखेँ, तर प्रकाशनको दृष्टिले चाहिँ कथा पहिला आयो।
हजुर
र लेखनीमा पनि मैले अरू कसैबाट पढेर प्रेरणा पाउनुभन्दा ज्यादा चाहिँ समाजमा जति पनि घटनाहरू घटिरहेको छ, व्यक्तिमा जति पनि घटना घटिरहेको छ, त्यो घट्दाखेरि कथा लेखौँ भन्ने विचार आउँथ्यो र मैले एक दुईवटा लेखेपछि मलाई आफैलाई मन पर्यो, त्यो कथा मन पर्यो। त्यसपछि बिस्तारै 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 लेख्दै गएँ, लेख्दै गएँ।
र जम्मा 18वटा कथा भइसकेपछि एउटा अब छपाउनु पर्यो भनेर सोचेँ र छपाएँ। हाम्रो मिलन बान्तवाले यो डिटिपी गरिदिनुभयो। र पहिलो पुस्तक निस्किँदाखेरि मलाई विमोचन गर्नु पनि साह्रै अप्ठ्यारो जस्तो लाग्यो। यत्रो उमेरमा आफ्टर रिटायरमेन्ट मैले विमोचन गरिरहेको छु एउटा किताबको, र यसको स्तरीय छ कि छैन, मेरो आफ्नो दृष्टिले त म स्तरीय नै छ कथा। म छान्छु कोही कोही बेला कि कुन कथा चाहिँ एकदमै राम्रो छ, कुन कथा चाहिँ राम्रो छैन भनेर छान्ने कोसिस गर्छु र अरू अरू पनि कथाहरू पढेकै हो र हेर्दाखेरि स्तरीयतामा मैले कमी पाइनँ। र कुन चाहिँ उत्तम छ, कुन चाहिँ अलिकति निम्न तहको छ भनेर मैले छान्ने पनि कोसिस गरेँ मेरो कथाबाट। तर कसैलाई पनि उत्तम, कसैलाई पनि निम्न निम्न भनेर मैले छुट्याउनै सकिनँ। सबै समान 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 लाग्छ। र अहिले पनि यसो कथा हेर्दाखेरि कसैलाई मैले उत्तम भनेर लिनै सक्दिनँ। सबै कथाहरू मेरो दृष्टिले चाहिँ उत्तमै लागेको छ।
एउटा म कवि होइन अथवा म कथाकार होइन भन्ने कुरोमा चाहिँ तपाईँ विश्वास राख्नुहुन्न। लेखेपछि चाहिँ त्यो भित्रको सबै आफूमै जिम्मा लिनुहुन्छ कि यो मेरो चाहिँ सबै राम्रै छ भन्ने।
हजुर हजुर।
हजुर। र अब यो कथाकै क्रममा हुँदा कुरा भइरहेको बेलामा एउटा कथा तपाईँबाट सुन्नु पाउन।
आमाको आँसु भनेर, र आमाको आँसु रोजीलाई आज अग्लो छाँगोबाट झरेको अनुभव भयो। अग्लो छाँगाबाट झरेको अनुभव मात्र होइन, मानौ कि उसले अति सुन्दर दुर्लभ रङ्गी बिरङ्गी माछाहरू भएको काँचको सुन्दर भाँडो बोकेर त्यसलाई घरको कुन ठाउँमा सजाउने, कता राख्दा कोठा खुल्दछ, कसरी राख्ने इत्यादि कल्पनामा रम्दै आफ्नै रफ्तारमा हिँडिरहेकी छे। यस्तै बेला बाटो बिचैमा अनायास हातबाट फिस्लिएर त्यो काँचको भाँडो छर्लम्मै फुटेर बाटोभरि त्यसभित्रका माछाहरू छटपटिए जस्तै भयो रोजीको अवस्था। उसलाई लाग्यो छोरीमाथि अभिमान गर्नु, छोरीको विषय लिएर सपना बुन्नु, काँचको सामग्री लिएर हिँड्नु जस्तै रहेछ। छोरीको विषय लिएर सपना बुन्नु, अभिमान गर्नु, घरमा काँचका सामग्रीहरू सजाउनुभन्दा बढ्ता केही होइन रहेछ। रोजीले मिठोसित खाना खाँदै ढुङ्गा टोकेर दाँत चोटिएको जस्तो अनुभव गरी ऊ विश्वस्त भई अभिमान जस्तो घातक विष अरू केही रहेनछ। उसले 15 वर्ष अघिको घटनालाई झलझली सम्झी। 15 वर्ष अघि जब ऊ 8औं कक्षामा पढ्दै थिए, वार्षिक परीक्षामा सुरु हुनु एक हप्ता मात्र थियो, ऊ पोइल गई। आमा बाबुले कति फकाई फुस्लाई गरे तर ऊ फर्केर घर जान पटक्कै मानिन। उसलाई त्यति बेला आफूलाई त्यसरी भगाएर ल्याउने केटो, नयाँ जीवनसाथी आमा बाबुभन्दा प्रिय अनि आत्मीय लागेको थियो। छोरीलाई फर्काएर घर लैजाने असफल प्रयासपछि अत्यन्त निराश भएर आमा चाहिँले भनेकी थिए, मैले 9 महिना पेटमा राखेर जन्माएँ, गुमुत सोर्दै अनेकौँ दुःख सहेर यति ठुलो बनाएँ, तँलाई एउटा ठुलो सरकारी अफिसर बनाउने मेरो सुन्दर सपना थियो। तर मेरो अङ्कुरित सपना फस्टाउनै नपाई यसरी 8औं श्रेणीमा परीक्षासम्म पनि नदिएर तँ पहिलो गइस्। हिजो अस्ति भेटेको केटाका निम्ति गोमुतमा डुबेर रात रातभर अनिदो बसेर अनि अलिकति बिरामी हुँदा समेत डाक्टर वैद्य धामी झाँक्रीकोमा पुर्याउने अनि हृदय फुटाएर माया गर्ने आमा बाबुलाई त्याग्न केही परवाह नै गरिनस्। हेर रोजी, यो आँसु केवल आँसु होइन, अजस्र माया हो, पोखरीको सपना हो आमाको। आज यसले मलाई कति पोलिरहेको छ तँलाई थाहा छैन, तर एक दिन यो आमाको यो आँसुको पोलाइ तैँले अवश्य अनुभव गर्नेछस्। अहिले रोजीको कानमा आमाका ती शब्दहरू गुन्जन थाले। हे रोजी, यो आँसु केवल आँसु होइन, अजस्र माया हो, पोखरीको सपना हो।
आमाको। आज यसले मलाई कति पोलिरहेको छ तँलाई थाहा छैन, तर एक दिन यो आमाको यो आँसुको पोलाइ तैँले अवश्य अनुभव गर्छेस्। उसले अनुभव गरी आगोको पोलाइ अनुमानले होइन, अनुभवले मात्र थाहा लाग्छ। अचानकको पीर खुकुरीले जान्दैन। हाम्रा पुर्खाले रचेका उखानहरू कति सत्य। यी उखानहरू केवल रचना होइनन्, पुर्खाले भोगेका अनुभव हुन्। समय कति चाँडो बित्दो रहेछ। रोजीको छोरो डेनिस अहिले 10औं कक्षामा पढ्दैछ। छोरो डेनिस भन्दा छोरी एन्जिला 2 वर्षले सानी। लोग्ने नगरपालिकामा जलवितरण विभागको एउटा कर्मचारी। जाडो गर्मी पानी झरी केही नभनी बिहान 4 बजेदेखि उसको दैनिक कार्य सुरु हुन्छ। कहीँ धन्यवाद है डेभिड दाजु, कहीँ धन्यवाद है डेभिड भाइ, कहीँ धन्यवाद है अङ्कल जस्ता कृतज्ञता सुन्नुपर्छ भने कहीँ पैसा दिने दिनेलाई प्रशस्त पानी दिन्छ, नदिनेलाई छैन। होटलहरूमा भने बिटा बिटा थापेर खोलै बगाइदिन्छन्। कति दिन मोज गर्छ यस्ताहरूले। मर्ने बेलामा मुखमा एक थोपा पानी नपाई मर्नुपर्छ जस्ता अपशब्द र श्रापका भावहरू अप्रत्यक्ष वर्षा हुन्छ उसका निम्ति। कहिलेकाहीँ पश्चाताप गर्छ रोजी, म कस्ती नकचरी, मलाई किन त्यति सानै उमेरमा के खोज्न भाग्न परेको, नभागेर 12 कक्षासम्म पनि पढेकी भए सानोतिनो काम पनि पाइहाल्थे। अझ मनलाई लगाम लगाएर पढेकी भए आमा बाबुले जति पढाउने थिए, एउटा राम्रो नोकरी लाग्ने थियो, गाउँ समाजमा ठुलै इज्जत हुने थियो। हुन त अहिले आफू गृहिणी भए पनि लोग्नेको कमाइले सुखसित घर चलिरहेको छ। जसोतसो सिमेन्टको 3 तले पक्का घर पनि बनाएको छ। बितेको समय र बगेको खोलोलाई अब फर्काएर ल्याउन सकिन्न। जो बित्यो बित्यो, रोएर पश्चाताप गरेर अब के लाभ? मानिस वर्तमान जिउनु सक्नुपर्छ। वर्तमानमा भविष्यको सुन्दर धरातल बनाउन सक्नुपर्छ। मेरा छोरा छोरीलाई म जस्तो हुन दिँदिनँ। मेरो डेनिस र छोरी एन्जिला मेरो वर्तमान हो, अनि यिनीहरू नै मेरो भविष्यको सपना पनि हो। मेरो भविष्यका सपनालाई वर्तमानदेखि नै साकार बनाउँदै लैजानुपर्छ। हिजो आज यस्तै विचारहरू लिएर डेनिस र एन्जिलालाई सक्दो धेरै पढाउने सपना बोकेर कम्मर कसेकी छे रोजीले। मान्छेले सोचे जस्तो सबै पुरा कहाँ हुँदो रहेछ र? यदि भइदिए संसार अर्कै हुने थियो। कति मानिसको जीवनको सपना ख्या लागेको पानीको ट्याङ्की जस्तै हुँदो रहेछ। एकपट्टि टाल्यो अर्कोपट्टि चुहुन्छ, अर्कोपट्टि टाल्यो फेरि अर्कोपट्टि चुहुन्छ। डेनिस र एन्जिलालाई धेरै पढाउने र सरकारी ठुलो ओहदामा पुगेको हेर्ने रोजीको आन्तरिक चाहना थियो। आफ्नो त हुन सकेन, तर यिनीहरूको बिहे झ्याइ झ्याँती गरिदिने रोजीको ठुलो इच्छा थियो। यति बेला आफू झैँ अहिले छोरी एन्जिला पनि 8औं कक्षामा पढ्दैछ। 2 वर्षपछि 10 कक्षाको अनि अर्को 2 वर्षपछि 12 कक्षाको फाइनल परीक्षा सक्छ। त्यसपछि कलेज, युनिभर्सिटी, त्यसपछि त छानी छानी नोकरी। रोजीको दिवा सपना कहिलेकाहीँ राति पनि विचरण गर्न खोज्छ। रोजीले जसरी आमाका सपनालाई चकनाचुर पारेकी थिए, 15 वर्षपछि एन्जिलाले त्यसरी नै रोजीका सपनालाई चकनाचुर पारिदिए। एन्जिला 8औं श्रेणीको परीक्षामा पास पनि भई। शीतकालीन बिदापछि विद्यालय खुल्ने बेलामा आमा जस्तै ऊ पनि पहिलो गई। बदला होइन यो, सायद पूर्व सञ्चित कर्म, संस्कार, रगतको असर या त मातृहृदय आघातको प्रतिफल हो यो। भनिन्छ नि, माता पिता, आदर्श गुरुजन तथा हितैषी व्यक्तिका मनलाई कहिले आघात पार्नुहुन्न। सन्तानप्रति आमाको स्नेह माया कति गाह्रो हुन्छ, त्यसको अनुभूति गराउनका निम्ति निज कर्मकै प्रतिफल हुन सक्छ यो। ज्ञानी मानिसले यस्तो विषयमा कदाचित ईश्वरप्रति दोषारोपण गर्दैनन्।
हुन पनि आफूले गरेको गल्तीको प्रतिफलमा ईश्वरलाई दोषाउनु जतिको मूर्खता अरू के हुन सक्छ र? 15 वर्ष अघि यस्तै 8औं कक्षामा पढ्दै गर्दा आफू पनि त्यसरी नै पहिलो गएकी थिए। त्यस समय झन् आमालाई समाजमा मुख देखाइ नसक्नु भएको थियो। तर आमाको हृदय छोराछोरीले जति नै गल्ती गरे पनि उनीहरूलाई त्याग्न भने सक्दिनन्। त्यस समय छोरीलाई फर्काइ ल्याउन आमाले रोजीलाई जसरी फकाएकी थिइन्, रोजीले पनि आफ्नी छोरी एन्जिलालाई त्यसरी नै धेरै सम्झाइ बुझाइ फर्काई क्षमा दिई। तर फकाई समय क्षमा दिई। तर अघि आफूले चाहिँ छोरी घर फर्केर आउन पटक्क मानिन। रोजीको हृदयमा ठुलो पहिरो आयो अनि त्यसले हृदयका सपनालाई सोहोरेर नामेट पार्यो। बलियोसित रोक्दा रोक्दै पनि रोजीका हृदयको बाँध भत्किएर पानी छचल्किँदै दुई नयनबाट बग्न थाल्यो। उसले त्यसलाई रोक्ने चेष्टा गरिन्। उसले त्यसलाई रोक्ने चेष्टा गरिन, हुन्डुली नै बग्न दिई। उसले अहिले अनुभव गरी अनि अहिले उसलाई पूर्णतः विश्वास भयो, आमाको आँसु कहिले बिस्तुर जाँदैन रहेछ। मैले आमाको माया नबुझेर उनको माया र सपनाको बाँधलाई 15 वर्ष अघि यसरी नै तोडिदिएकी थिएँ। त्यति बेला पनि रोजीको आमाका आँसुले त्यो वेदनाको आँसुलाई रोक्न सकेकी थिएनन्। आज रोजीका आँखाबाट छचल्किएका आँसुको प्रकोपले उसलाई 15 वर्ष अघिका आमाका वेदनाहरूलाई अनुभव गराइरहेको छ। रोजीले हृदयलाई बलियो गरेर आफूले आफैलाई सम्झाई, त पटक्कै आँसु झार्न हुँदैन, हृदयलाई पटक्क व्यथित गर्नु हुँदैन। अनि दुई हात जोडेर प्रार्थना गरी, हे ईश्वर, मलाई वेदना सहन गर्ने शक्ति दिनुहोस्। एन्जिला नादान छे, मेरो आँसुको श्राप उसलाई नलागोस्। मैले उसलाई पूर्ण क्षमा दिन सकौँ, नत्र उसले पनि मैले जस्तै त्यस्तै परिस्थिति भोग्नु पर्नेछ। क्षमा दिनुहोस् प्रभु, उसलाई क्षमा दिनुहोस्। हृदयमा ठुलो वज्र परे तापनि रोजीले आँखाबाट अजस्र बगिरहेको आँसुलाई अहिले टक्क रोकी। एन्जिला पहिलो गएको वर्ष दिनपछि मधेसको एउटा गाउँबाट रुखा सुखा दुई छाक टार्न मुस्किल पर्ने घरबाट महिनावारी 500 रुपियाँ दिने कबुल गरेर रोजीले 5 वर्षको एउटा सानी आदिवासी बालिका ल्याएकी थिए। छोरी एन्जिलाले दिएको धोका र आघातबाट छुटकारा पाउन रोजीले त्यसै आदिवासी बालिकालाई मनोयोग दिन थाली। काम गर्नेका रूपमा ल्याएको त्यस आदिवासी बालिकालाई छोरी समान सुसार गर्न थाली। नाम र जात बदली गरेर नेपाली नाम र आफ्नो जात दिएर जन्म प्रमाणपत्र पनि बनाइदिए रोजीले। कानुनी रूपले नभए पनि आत्मीय रूपले पूर्णत छोरीकै रूपमा स्वीकारेर स्कुल पनि पढाउन थाली। मेरो गर्भकी छोरीले यति ठुलो धोका दिई मलाई, अब यही छोरी हो। आफ्ना सपनालाई त्यही आदिवासी केटीको माध्यम पुरा गर्ने अठोट गर्न थाली रोजीले। त्यो केटी अहिले एउटा कन्या पाठशालामा 9औं कक्षामा पढ्दैछ। सन् 2020 को प्रारम्भिकदेखि नै कोभिड-19 अथवा कोरोना भाइरस चारैतिर सङ्क्रमित भएर वैश्विक महामारीको रूपमा देखा पर्यो। शैक्षिक, सामाजिक, राजनैतिक, प्रशासनिक आदि विभिन्न संस्था ठप्प भयो। सन् 2021 को अन्ततिर पनि यस सङ्क्रमणबाट छुटकारा पाउन सकेको थिएन। एकपछि अर्को प्रजातिका कोरोना भाइरस देखा परिरहेका थिए। यद्यपि यतिन्जेल अधिकतर सामाजिक, राजनैतिक, प्रशासनिक आदि विभिन्न सरकारी अनि गैर सरकारी संस्थाहरू एक एक गरेर खुल्न थाले पनि शैक्षिक संस्था चाहिँ खुलिन सकेको थिएन। एक सोमबारको दिन यस्तै 3 बजेको हुँदो हो, मोबाइलको घन्टी बज्यो। रोजीले फोन उठाउँदै सोधी, हलो, को बोल्नु भएको? उत्तर आयो, म हेड मिसेस बोल्दैछु, के म रोजीकी आमासित बात गर्न सक्छु? रोजीले भनी, म रोजीकी आमा बोल्दैछु। उताबाट विद्यालयकी प्रधान अध्यापिकाको प्रश्न आयो, रोजिना 2 हप्तादेखि अनलाइन क्लासमा आएकी छैन, यो कुरा के तपाईहरूलाई थाहा छ? रोजीले व्यथित हुँदै भनी, मिस, रेजिना त केटासित भागेर गई। फोन गरेर मैले त्यसलाई कति सम्झाएँ, फकाएँ, बोलाएँ, कति रात भयो म सुत्न सकेकी छुइनँ। हेर तेरी आमाको माया लाग्दैन भनेको, को आमा, कसको आमा, मेरो कोही आमा छैन भन्छ। क्लास गर्नुकै निम्ति मैले त्यसलाई 13,000मा नयाँ मोबाइल पनि किनिदिएकी थिएँ, सुनको चुरा पनि बनाइदिएकी थिएँ। क्लास 10 चाहिँ पास गरिहाल, त्यसपछि तँलाई जे मन लाग्छ गर भने। तर मसित त्यसले यति नराम्रो बोली गर्यो, म तपाईँलाई भन्न पनि सक्दिनँ। आखिर आफ्नै छोरीले त यसै गरेर मलाई ठुलो धोका दिई भने छोरी बनाएर पालेको आदिवासीकी छोरीको त कुरै के गर्नु? मेरो गर्भबाट निस्किएकी छोरीले त आफ्नै आमाको माया बुझेन भने को हो को हो अर्काकी छोरीले त झनै कहाँ बुझ्छ मिस? हुन त त्यो त्यस्तो पटक्कै थिएन, मलाई कति माया गर्थ्यो। खै कसले चम्कायो, कसको कुरामा लागेर त्यो यसरी बदलियो? छोरा डेनिसले पनि मलाई नै गाली गर्छ, टाउकोमा चढाएर राखेको थियो नि, ठिक्कै पार्यो भन्छ। के गर्नु मिस, 5 वर्षको उमेरमा ल्याएर गुहुमुत सोरेर पालेको माया लाग्छ। प्रधान अध्यापिकालाई यी सब कुरा थाहा थिएन। सान्त्वना दिँदै भनिन्, चिन्ता नगर्नुहोस्, आफ्नो त आफ्नो हुँदैन भने झनै अर्का त कहाँ आफ्नो हुन्छ र? यस्तै कुरा सोचेर मन बुझाउनुहोस्। अब आयो स्कुलको कुरा। बिहे गरेपछि नियमअनुसार स्कुल पढ्न पाइँदैन, यसैले रेजिनाको नाम आजदेखि क्लास रेजिस्टरदेखि हटिन्छ। दुःख मन नगर्नुहोस् है। परिश्रममा विश्वास गर्ने तर भाग्यमा पटक्कै विश्वास नगर्ने रोजी भाग्यमाथि विश्वास गर्न पुगी। उसलाई लाग्यो भाग्यमा छैन भने कतै प्रयास गरेर पनि नहुँदो रहेछ। अझ उसलाई लाग्यो माया मात्र के गर्नु, विश्वास त पनि भई कि व्यथाले भरिएको आमाको आँसुको प्रकोपले भाग्यलाई पनि रोकिदिँदो रहेछ।
सर त्यसै पनि एउटा एकदमै सशक्त कथाकार हुनुहुन्छ। तपाईँले धेरैवटा कथा सङ्ग्रहहरू पनि निकालिसक्नु भएको छ होइन? र आजको यो जुन चाहिँ सरले यो कथा यहाँनिर वाचन गर्नुभयो, यसमा तपाईँलाई के कस्तो लाग्यो?
यसमा 3-4 वटा घटना, यो सामाजिक कथा हो अनि यथार्थवादी कथा पनि हो, जो अहिले त अति उत्तम प्रकारले चलिरहेको छ यो घटनाहरू। अब आमाको आँसु, आमाको पुकार, आमा कस्तो हुन्छ, आमाले नानीहरूलाई कसरी माया गर्छन्, गर्दा गर्दै पनि यो संसारमा पढाउँदा पढाउँदै त्यो नानी भागेर जाँदो रहेछ यहाँको कथा अनुसार। अब त्यसपछि एउटा आमाको कोमल हृदयमा कति आघात पुग्छ, कति चोट पुग्छ, त्यो व्याख्या गरिएको रहेछ। त्यो स्वाभाविक हो अनि यथार्थवाद पनि हो। आज धेरैजना नारीहरूले, छोरीहरूले धोका दिइरहेको छ, छोराहरूले पनि धोका दिइरहेको छ। र रोजीले जुन प्रकारले 8औं श्रेणीमा आमालाई धोका दिएर केटोसँग पहिलो गई, त्यो सामाजिक कथा हो। अहिले यस्तै छुटपुट घटनाहरू के 100% भइरहेको छ। अब त्यसपछि अर्को घटना आयो, छोरीले फेरि त्यसरी पहिलो गएपछि उसको बच्चा भयो, उसको छोरी इन्दिरा होइन,
उसको छोरी रेजिना रोजी।
रेजिनाले पनि त्यसरी धोका दियो। यो समाजमा यस्तै भइरहेछ। यो नेपाली समाजमा मात्र होइन, आञ्चलिक कथा मात्रमा पनि होइन, विश्व कथालाई हेऱ्यो भने यस्ता घटनाहरू धेरै घटिरहेका छन्। अब आमाले रोजीले धोका दियो, रोजीको छोरीले फेरि आमालाई धोका दियो। तर त्यहाँ एउटा मिठो कुरा रहेछ, छोरीले फेरि उसको छोरी भइसकेपछि, उसको छोरी पहिलो गइसकेपछि उसले गरेको पश्चाताप, उसले अनुभव गरेको, उसले अनुभूति गरेको, मैले मेरो आमालाई कसरी धोका दिएँ, मैले ठिक काम गरिनँ रहेछु, मैले पढ्दा पढ्दै पहिलो गएँ, जसरी मैले मेरो आमालाई धोका दिएँ मेरो छोरीले पनि त्यसरी धोका दियो। यहाँ उसको पश्चाताप। तर धेरै पछि बुझी उसले। भन्छ नि बङ्गालीहरूले आज सोचेको कुरा गोर्खाहरूले चाहिँ 40-45 वर्षपछि सोच्छ अरे क्या। What Bengali thinks today and Gorkhe thinks after 45-50 years भने चाहिँ अब त्यो छोरीले उसको छोरी पहिलो गइसकेपछि त्यसरी पश्चाताप गर्छ। तर त्यति बेला बुझेर यो एकदमै ढिलो भइसकेछ, एकदमै ढिलो भइसकेछ। अब त्यसपछि आमाको आँसुमा, आमाको पुकारमा, आमाको हृदयमा चोट लाग्यो। आमाको माया कस्तो हुन्छ you know है, हामीलाई पनि थाहा छ। एउटा आमाले एउटा छोरालाई छोरीलाई 10 महिना गर्भमा राखेर हुर्काएको, पशु पक्षीमा त कस्तो माया छ, एउटा हात्तीको बच्चा बाघको बच्चा भन्छ मान्छेको कुरा आएन है। त त्यस्तो हुँदा हुँदा उसले सहारा कोही छैन, छोरा छोरै हुन्छ, फेरि उसले एउटा केटी पाल्दो रहेछ। अब त्यो केटीले पनि त्यसरी नै आमालाई पालेको केटी है, पढायो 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 सुत्त गए। त यहाँबाट बुझिन्छ समाजमा के भइरहेको छ। यो सामाजिक अनि यथार्थवादी कथा हो, अनि भइरहेको, अब यथार्थवाद भनेको भइरहेको घटना, सत्य तथ्य लुकेको कथाबाट घटलाग्दो चाखलाग्दो र यथार्थवादी कथा हो यो। र उसले त्यो केटी पनि फेरि पहिला जान्छ है, स्वाभाविक हो। आफ्नो छोरीले त्यसरी धोका दियो, उसको छोरीको छोरीले धोका दियो, फेरि पालेको छोरीले पनि धोका दिँदाखेरि आमाको मन कस्तो भयो होला? आमाको मन यति साह्रो च्यातियो, यति साह्रो छचल्कियो, यति साह्रो बहकियो, त्यो वर्णन गरेर साध्य छैन। त्यो पखाउनु भएको छ यहाँ कथाकारले, एउटा आमाको हृदय। तर त्यो छोरीले भोग्यो नि, एउटा ऊ छ नि है, मैले बाबुआमालाई जस्तो गर्छु मैले त्यसको फल भोग्नै पर्छ। यो हाम्रो अझै अझै कथा लेख्नुपर्छ। आमालाई पिरोल्ने, बाबुलाई पिरोल्ने छोराछोरीहरूले आफ्नो समयमा त्यसरी उसको छोराले पिरोल्छ क्या। त्यो कुरा चाहिँ यहाँले तथ्य देखाउनु भएको छ कथाबाट, असल छ। अर्को घटना आयो कोरोना काल, कोरोना भइरहेको छ, त्यो सबै संसारमा भएको कोरोनालाई पनि यहाँले देखाउनु भएको छ, त्यो पनि सत्य घटना नै हो। अब अन्तमा गएर कथा मार्मिक छ, आमाको ऊ त पुरै छैन। अब आमा जस्तो आजसम्म हामीले सबै कुरा पाउँछौँ, सबै कुरा पाउँछौँ। अहिले त पैसाले के कुरा पाउँदैन, कतिले त आमा बाबु पनि पाइरहेछ है, इजरायलमा आमा बाबु पाइरहेछ, आमा बाबुलाई स्याहार गरिरहेछ यहाँबाट गएर। तर वास्तविक त त्यो होइन, हामीले आफ्नो आमा पाउनै सक्दैनौँ, बाबा पाउनै सक्दैनौँ। जे पनि हामी किन्न सक्छौँ, बेचबिखन गर्न सक्छौँ, तर मेरो आमा बितिसकेपछि म आमा पाउन सक्दिनँ। यहाँ कथाकारले त्यो आमालाई लागेको चोट, आमालाई लागेको प्रतिघात, आमाको फिलिङ जो भावना छ, त्यो आमाको आँसु शीर्षक पनि अति उत्तम लाग्यो क्या मलाई। आमाको आँसु चाहिँ कहिले पनि पुछ्न सकिँदैन।
र अघि हाम्रो यहाँ महेन्द्र प्रधान सरले भन्नुभयो, मैले छद्मनाममा पनि धेरै लेखेँ 86को आन्दोलनमा भनेर भन्नुभयो।
हजुर,
र यसै सन्दर्भमा एउटा प्रश्न गर्न मन लाग्यो मलाई, साहित्य र राजनीतिमा के फरक पाउनुहुन्छ?
साहित्यभित्र राजनीति हुन्छ, तर राजनीतिभित्र साहित्य चाहिँ हुँदैन जस्तो लाग्छ। साहित्यले राजनीतिलाई बखान गरिरहेको हुन्छ, तर राजनीतिले साहित्यलाई बखान गर्दैन जस्तो लाग्छ मलाई। र साहित्य इमान्दार हुन्छ र त्यो इमान्दारिता राजनीतिमा म पाउँदिनँ।
र अहिलेको जुन साहित्यिकको जुन चाहिँ साहित्यको जुन चाहिँ बढाउ छ, यो प्रभाव बगिरहेको जुन स्थिति छ, यसमा अहिले कथाहरू लेखिँदाखेरि चाहिँ एउटा आञ्चलिक भाषा भन्छ र कतिवटा कथा कवितामा लिम्बू भाषाको कतिवटा अपशब्दहरू पनि प्रयोग गरिरहेको छ। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो प्रयोग हुनु जरुरी छ अथवा त्यो शब्दहरूलाई प्रयोग नगरिकन पनि साहित्य लेख्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यो यथार्थ कुरो हो। यथार्थमा यदि प्रयोग गरियो भने मान्छेको मानसिक स्तर र शैक्षिक स्तर कस्तो छ त्यसलाई बुझ्न सकिन्छ। प्रयोग नगरिनु चाहिँ त्यसलाई माथिबाट पलिस गर्नु जस्तो हो र अलिकति सौम्यतालाई विचार गरेर प्रयोग गरेको चाहिँ उत्तम हो। डल्लैलाई छोपेर पलिस गरेर गर्नु भन्दाखेरि जुन जुन समयको मान्छेको भाषा मानसिकता जस्तो छ त्यसलाई नै उदाङ्ग पार्नु, त्यसलाई वहन गर्नु हो भने अलिकति सौम्य प्रकारले नै प्रयोग गर्नु चाहिँ राम्रै जस्तो लाग्दछ मलाई।
साहित्य र तपाईँले कथा पनि लेख्नुभएको छ, कथा सङ्ग्रह पनि छ र कविता सङ्ग्रह पनि तपाईँसँग छ।
हजुर हजुर।
र कविता र कथा विधाले जनमानसलाई चाहिँ कुन विधाले चाहिँ छिटो प्रभावित पार्छ जस्तो लाग्छ तपाईँलाई?
कविता र कथामा कविताले त मान्छे अब छोटो हुन्छ, कविता मान्छेलाई छोइहाल्दछ, तर कविता लेखनमा चाहिँ कति कविहरूले चाहिँ साधारण मानिसको बुझाइ मानसिकतालाई ख्याल नगरेर बिम्बको ज्यादा प्रयोग गरेर कविता लेख्दछन्। त्यो एकदमै स्तरीय मानसिकता भएका मानिसहरूले मात्र बुझ्न सक्छ जस्तो मलाई लाग्छ। अनि मलाई चाहिँ कविता लेखाइमा चाहिँ कवि पारसमणि प्रधानले लेख्नुभएको कविता जुन चाहिँ हामीले पहिला पढ्थ्यौँ, मैले पनि पढेको थिएँ कि कवि कविता होस्, कविता कवि होस् तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ भाव भए पो हुन्छ भन्ने कुरो मेरो हृदयमा गाडिएको छ। र म यति भन्न चाहन्छु कि कविता शब्दहरूको कठिनताले कविता बुझ्न मुस्किलले कविताको स्तर बनिँदैन। कविता बनिनुमा भावको ज्यादा, अनुभवको ज्यादा आवश्यकता पर्दछ र त्यो भाव, अनुभव र मिठो अभिव्यक्ति नै कविताको प्राण हो जस्तो लाग्दछ। र मैले कविता लेख्दा पनि मेरो कविता एकदमै सरलभन्दा सरल भाषामा हुन्छ, त्यो कठिनतामा म लेख्नै जान्दिनँ। अनि कथा पनि एकदमै सरलतामा हुन्छ, त्यो कठिनता ममा आउनै सक्दैन। कार्यरत हुँदाखेरि नै भएको थियो र फाटाकफुटुक मेरो टेक्स्ट बुकमा पनि बाल कविता लेखेको थिएँ र रिटायर भएपछि चाहिँ त्यसलाई पनि अलिकति करेक्सन गरेर नयाँ चाहिँ थुप्रै मैले बनाएँ। मैले अरू अरूको बाल कविताहरू पनि पढेको छु, तर त्यहाँबाट मैले कहीँबाट प्रभाव लिइनँ, किनभने आफ्नोपन आउनुपर्छ भन्ने मेरो विचार छ। र कथामा पनि कसैको प्रभावमा मैले लेखिनँ र कविता पनि कसैको प्रभावमा छैन। मैले देखेको र मैले अनुभव गरेको र जरुरीबाट नै मैले यो बाल कविता पनि बनाएको छु। चिप्स खान्छौ, बिङ्गो खान्छौ, कुरकुरे, लेज, चितोज, नाचोज, अजिनामोटो हुन्छ, मसला हुन्छ, अझ हुन्छ कति रङरोगन दूषित। आलुदम खान्छौ, जिब्रो पोल्ने पिरो, हानिकारक बनावटी रङ हालेको। आलु चप खान्छौ, चिकन फ्राई, फिस फ्राई, रोगयुक्त धेरै दिनको बासी तेलमा डुबेको। चाउमिन खान्छौ, egg roll, egg fry, burger अझ कति हो कति खाना यस्ता, भित्र बाहिर पसलहरूमा सजिएको। बाँचौँ है पेट सडाउने आहार छन् जति, पेट बिगार्छौ, रोग बढाउँछौ, डाक्टर वैद्य अस्पताल धाउँछौ, टेब्लेट सिरप भिटामिन खान्छौ, शरीर बिगार्छौ, रुपियाँ खर्चन्छौ। आहार हुन्छ माया र ममता, आमाका हातको कति, घरकै खाउँ अमृत आहार, परिवारको साथमा बसी। र यो छ। अनि अर्को पनि म पढ्ने इच्छा राख्दछु र यो सानो झिङ्गाको बारेमा। कालो कालो मैलो मैलो, छवटा खुट्टा दुईवटा पखेटा, छिछि दूर दूर सबैले गर्ने झिङ्गा हो यो झिङ्गा। हिलोमा टेक्छ, मैलामा खेल्छ, सडे गलेको सबैमा पुग्छ, दिशा पिसाबमा टेक्दै टेक्दै थुक खकारहरूको रसपान गर्छ। सुँड र खुट्टामा कीटाणु बोकेर त्यही फोहोर मैलो खुट्टा लिएर भुर्र उड्दै रमाउँदै रमाउँदै अनि हाम्रो घरमा पुग्छ। हामीले खाने भोजनहरूमा टेक्दै नाच्दै जुठो पार्छ, औँसा पार्छ, रोग सार्छ, सिकिस्त बिमारी हामीलाई पार्छ। ढाकेर राखौँ, छोपेर राखौँ, हामीले खाने भोजन जति छन्, सफा सुग्घर राखौँ घर अनि वरिपरि, बाटो घाटो नाला झोडा जति छन्। पलपिन नदिउँ, फैलन नदिउँ, रोग सार्ने झिङ्गा माखा, अरू पनि किरा जे जति छन्, बिमारी पार्ने दुर्गन्धित वस्तु।
पहिलो कवितामा नानीहरूले बाहिरबाट बनिएका चिजहरू, प्याकेटका चिजहरू खान्छन्, त्यसमा कविको गहन विचार व्यक्त गर्नुभएको छ। यस्तोहरू जसबाट चाहिँ यस्ता कुराहरू, प्याकेटका चिजहरू नखानु भन्ने सन्देश छ त्यहाँ। यो चाहिँ एउटा शिक्षाप्रद। अहिलेको बालक बालिकाहरूले खालि प्याकेटका चिजहरू बेसी खान्छन्, जसले गर्दा पछि गएर आफ्टर 40 इयर्स, आफ्टर 30 इयर्स ठुलो हानि गर्छ। अहिले ठुलोहरूले पनि खान्छन्, ठुलाहरूले हामी बुझ्दैछौँ र पनि खान्छन्, तर त्यसको असर धेरै वर्षहरूपछि हुँदो रहेछ भन्ने भन्दैछन् वैज्ञानिकहरूले, भन्दैछन्। र त्यो शिक्षाप्रद छ अहिलेको बालक बालिकाहरूप्रति उहाँको भावना जाहेर गरेका छन्, सत्य भावना। अब अर्को छ झिँगाको कुरा। झिँगा त त्यही हो, झिँगा जस्तो खराब चिज संसारमा केही पनि छैन। त्यो जहाँ मैलामा पनि जान्छ, सफामा पनि जान्छ, घरमा पनि जहाँ मैला बेसी भयो त्यहाँ गएर बस्छ। त्यस्तो झिँगाहरूदेखि चाहिँ मानिस जोगिनुपर्छ, होइन, जोगिनुपर्छ। त्यो झिँगाले गर्दाखेरि दुनियाँभरको रोगहरू घरमा फैलन्छ। त्यही झिँगा हाम्रो खानामा बस्छ, त्यही झिँगा मैलामा जान्छ, त्यही झिँगा खाँदै खाँदै गर्दाखेरि दालमा पस्छ, त्यही दाल हामी खान्छौँ भन्ने कुरा यहाँले बताउनु भएको छ,
बाल कविता लेखिरहँदाखेरि तपाईँ बाल कविहरूलाई चाहिँ कसलाई चाहिँ तपाईँले उहाँ चाहिँ पक्का बाल कवि हो भन्नु मन लाग्छ तपाईँलाई?
मैले दुई चारवटा कविहरूका कविता पढेँ, बाल कविता। कहीँ प्रेरणा म त्यहाँबाट पनि लिन सक्छु कि भन्ने लागेको थियो र पढेँ। अनि कसैको बारेमा म कमेन्ट गर्न त चाहदिनँ। राम्रो छ, स्तरीय छ। मलाई स्नेहलता मिसको बाल कविता पनि मनपर्छ, साङ्मो मिसले लेख्नु भएको पनि मनपर्छ, नेपालको पनि एक दुईवटा पढेँ। तर मैले कसैबाट
हजुर
केही त्यहाँबाट प्रभाव चाहिँ मैले लिइनँ।
हजुर, यो चाहिँ तपाईँको यो अहिले जुन चाहिँ दुईवटा वाचन गर्नुभयो त्यहाँबाट पनि थाहा लाग्छ।
हजुर
जस्तै अब साङ्मो गुरुआमाले जुन चाहिँ लोक लावाजलाई लोक उयसलाई लिएर
लेख्नुभएको।
हजुर
लेख्नुभएको छ, एकदमै फरक छ उहाँको। त्यस्तै स्नेहलता गुरुआमाको पनि एकदमै फरक पाइन्छ।
हजुर
तर उहाँहरू बाल कथा कविताको जब बाल साहित्यको कुरा हुन्छ उहाँहरूको नाम नलिकन चाहिँ त्यो अधुरो हुन्छ भन्ने पनि होइन सर लाग्छ।
हजुर,
साङ्मु लेप्चा,
हजुर, साङ्मु लेप्चा अनि स्नेहलता गुरुआमाको।
स्नेहलता राई,
र तपाईँलाई यो कथाकारमा चाहिँ यसरी अब बसिरहँदा चाहिँ फल्ना कथाकारको चाहिँ म कथा पढ्छु अथवा कुनै दिन म उहाँकै कथा पढिरहँ जस्तो चाहिँ कसको लाग्छ?
जुन प्रश्न तपाईँले सोध्नुभयो मेरो निम्ति साह्रै अप्ठ्यारो प्रश्न हो उत्तर दिनुको निम्ति। सबैको लेखनी प्राय राम्रै हुन्छ। मैले मेरै छेउमा हुनुहुन्छ गोपी सर, उहाँको कथा पढेको छु, शरद सरको कथा पढेको छु, गुप्त प्रधानको कथा पढेको छु र अहिले प्राय धेरैको कथा पढेको छु। तर हालमा कति वर्षदेखि सामाजिक व्यस्तताले गर्दाखेरि, अनि सामाजिक व्यस्तता मात्रै होइन, घरको व्यस्तताले गर्दाखेरि अलिक पढ्ने मेरो संस्कार एकदमै 99% नै ठप भएर गएको छ। सबै जसको मैले पढेँ सबैको नै मलाई उत्तम लाग्छ कथा चाहिँ। पहिला स्टुडेन्ट हुँदाखेरि, कलेजको स्टुडेन्ट हुँदाखेरि नेपालका राइटरहरूको कथा पनि पढेको छु र नेपालको राइटरहरूमा मलाई नेपालकै अलिकति भाषा प्रयोगले गर्दाखेरि अलिकति कता कता अप्ठ्यारो लाग्थ्यो। र त्योभित्र विश्वेश्वर प्रसाद कोइरालाको कथा चाहिँ साह्रै मन पर्थ्यो मलाई, अति नै मन पर्थ्यो। भारतीय भाषाको एकदमै हाराहारीमा लेखिएको अनि उहाँको कथाहरू यथार्थ धरातलमा लेखिएको हुन्थ्यो र त्यस समय मलाई विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू साह्रै मन पर्थ्यो। र अब यहाँ दार्जिलिङ भेगका कथाकारहरूमा मैले भनिहालेँ, धेरैको कथा चाहिँ इमान्दारीपूर्वक भन्नु हो भने धेरैको कथा मैले पढेको छुइनँ। मैले कथा पढेको मध्येमा गोपी सरको कथा पढेको छु, गुप्त प्रधान सरको कथा पढेको छु, शरद छेत्रीको कथा पढेको छु र छुटपुट अरूको कथा पनि पढेको छु। र कथा मलाई राम्रै लागेको छ। सबैको भाषा राम्रो छ, सरल भाषा छ, यथार्थ धरातलमा लिएर लेखिएको छ। अझै गोपी सरको कथा त एकदम यथार्थ धरातलमा लेखिएको हुनाका कारणले मलाई त्यहाँबाट समाजको बारेमा मानिसको विचारधारणा, समाजको गतिविधि र ऐतिहासिक रूपले बुझ्ने ज्ञान पाउने मैले असर पाउँछु त्यहाँबाट।
छोटो कविता पनि छोटोमै लेखौँ, एउटा यो ट्रेन्ड चलिरहेको छ। त्यसरी नै कथाको पनि अहिले त्यही ट्रेन्ड चलिरहेको छ।
हजुर,
र यो अहिले एकदमै छोटो कथामा, छोटो 4-5 लाइनको कथामा चाहिँ सबै कुरो समेटिएको होस् भन्ने एउटा डिमान्ड पनि यो एउटा समयको गतिले अहिलेको जुन चाहिँ एकदमै हाम्रो यो संसार अहिले यो मोबाइल सामाजिक उयसले गर्दा एकदमै फास्ट चलिरहेको होइन, हामी अनुभव के छ भने कम, अझ समय कम्ती फास्ट चलिरहेको त्यो हामीले अनुभव गरिरहेका छौँ।
पक्का पक्का। समय कम्ती छ मान्छेको, समय एकदमै फास्ट चलिआएर।
र यस्तोमा तपाईँको यो अलिकति लामो कथाहरूले कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको समय अनुसार ठिकै हो। छोटो कथाको ज्यादा डिमान्ड हुन्छ मानिसहरूको निम्ति। अहिले समयको कमी छ र अहिले एकदमै छोटो कथा, कतिले त एउटा वाक्यभित्र पनि, कतिले एउटा प्याराग्राफभित्र पनि कथा लेख्ने त्यो धारा चलाइरहेका छन्।
हुन्छ,
र मेरो आफ्नो विचारअनुसार कथाको आनन्द चाहिँ त्यसमा छैन जस्तो लाग्छ। कथाको जो आनन्द हुन्छ, जो बुझाइ हुन्छ, त्यो एउटा प्याराग्राफले समाजलाई बुझाउन सक्दैन, एउटा प्याराग्राफले मान्छेको विचारधारालाई बुझाउन सक्दैन, एउटा प्याराग्राफले परिवारको परिस्थिति र समाजको परिस्थितिलाई बुझाउन सक्दैन। र एउटा प्याराग्राफमा लेख्यो भने सबै पाठक आफैले अनुमान गरेर बुझ्न पर्छ। र छोटो कथा राम्रो हो अहिलेको परिस्थितिमा, समय नभएको हुनाको कारणले लामो कथा पढ्नु धेरै समय लाग्छ। र छोटोमा छोटो मेरो विचार अनुसार छोटोमा छोटो चाहिँ एउटा दुईटा पृष्ठको कथा भयो भने चाहिँ त्यो एउटा दुईटा पृष्ठको कथाले चाहिँ सबै कुरोलाई वहन गर्नु सक्छ र अति छोटो कथाले चाहिँ केही वहन गर्नु सक्दैन। सबै कुरो पाठकले नै बुझेर, पाठकले नै अनुमान गरेर, अनुभव गरेर आफ्नै एक्सपिरियन्समा बुझ्नुपर्छ जस्तो लाग्छ। र छोटोमा चाहिँ त्यही एकदमै छोटोभन्दा छोटो चाहिँ एक पृष्ठ या दुई पृष्ठको कथा चाहिँ उत्तम हो।
धार्मिक पुस्तक पनि यहाँ देखिरहेका छौँ, श्री भगवत यहाँनिर गीता देखिरहेका छौँ। र म हाम्रो यहाँ गोपीचन्द्र सरलाई एउटा प्रश्न राख्न चाहन्छु। सर, यो सबै देख्दाखेरि समग्रमा हाम्रो महेन्द्र प्रधानज्यूलाई तपाईँले कस्तो प्रकारले चाहिँ चिन्नुहुन्छ, उहाँलाई चिन्नु भएको छ नजिकबाट?
उहाँले कथा लेख्नुभयो, कविता लेख्नुभयो, बाल साहित्य लेख्नुभयो। अनि उहाँ त्यति मात्र नगरेर उहाँले एउटा आध्यात्मिक पुस्तक पनि लेख्नु भएको छ। उहाँ खुबै धार्मिक हुनुहुन्छ, धर्ममा विश्वास गर्नुहुन्छ। अब सर्वसम्पन्न गुण छन् यहाँमा भन्न त म सक्दिनँ, तर उहाँले प्रयास गर्नुभएको छ आफूलाई सर्वसम्पन्न बनाउने प्रयास, कथाबाट, कविताबाट, बाल कविताबाट, बाल साहित्यबाट, पाठ्य पुस्तकबाट अनि यो आध्यात्मिक पुस्तकबाट मान्छेको जीवन दर्शन चाहिँ के हो, धार्मिक दृष्टिकोणले कस्तो हुन्छ, त्यही कृष्ण लीला हो। तर उहाँले नयाँ प्रकारले मानिसलाई सन्देश दिन खोजेका छन्। र सम्पूर्ण रूपमा भन्नुपर्दा उहाँ लगनशील अनि विचारशील र उद्यमी हुनुहुन्छ भन्ने मैले अनुभव गरेको छु। जस्तो डाक्टर इन्द्रबहादुर राईले विभिन्न विधामा लेख्नुभयो, शिवकुमार राईले विभिन्न विधामा लेख्नुभयो अघि, र विभिन्न विधामा अब कहाँ लीला लेखन, कहाँ आयामिक आन्दोलन, कहाँ बहुआयामिक आदि आदि लेख्नुभयो। प्रश्न यो जटिल छ, तिम्रो जटिल प्रश्न छ। र उहाँले प्रयास चाहिँ गर्नुभएको छ। उहाँ धर्ममा पनि एकदमै व्यस्त हुनुहुन्छ, व्यावहारिक प्रकारले पुस्तक लेख्नु भएको छ आध्यात्मिक, तर उहाँको जीवनशैली पनि आध्यात्मिक छ। उहाँ कृष्णको पूजा गर्नुहुन्छ, एकदम घरमा निरामिष खाना खानुहुन्छ, घरमा त्यो मासु माछा केही चल्दैन। त्यहाँबाट के बुझिन्छ भने उहाँको आध्यात्मिक दर्शन पनि लुकेको छ र कवितामा त्यस्तै रुचि छ। र सम्पूर्ण रूपमा भन्नुपर्दा के भन्नु अब यसलाई, के भन्नु भन सुमित्रा, सबै क्षेत्रमा उहाँको चाहिँ
मिश्रित।
इच्छा छ र इच्छाले नै यो सब लेख्नु लगाएको हो। उहाँको प्रयास जारी रहोस्, अझै अन्य अन्य विभागमा पनि लेख्न सकोस् कि विभिन्न विधामा।
र यो पहिला भन्नुपर्दाखेरि यो श्रीमद् भागवत म पहिलादेखि नै पढ्ने गर्दथेँ र धरणीधर कोइरालाज्यूको मैले श्रीमद् भागवत पढेँ, भागवत गीता पढेँ र त्यो सरल भाषामा छ, सरल भाषामा छ।
भगवद् गीता।
तर सरल भाषामा हुँदा हुँदै त्यसलाई कन्टिन्युटी दिनु मिल्दैन, किनभने बिचबिचमा संस्कृत नेपाली संस्कृत नेपाली गरेर लेखिएको छ। अनि कतिवटा वाक्य चाहिँ स्पष्टसितले बुझ्न गाह्रो पर्छ। त्यस्ता कुरा म घरिघरि पढ्थेँ र पनि अलिकति मलाई उहाँले एक्सप्रेस गर्नुभएको कुरो बुझ्न मलाई मुस्किल पर्थ्यो। त्यसो हुनाको कारणले मैले विचार गरेको थिएँ म भविष्यमा श्रीमद् भागवत गीतालाई सरलभन्दा सरल प्रकारले बनाउँछु भन्ने एउटा इच्छा थियो। तर धेरै वर्ष भएको थियो, बनाउन सकेको थिइनँ र कोरोना कालको उपलब्धि हो यो श्रीमद् भागवत गीता। र कोरोना कालमा बसेर मैले यो बनाएको हो। जस्तो प्रकार मनुष्यले पुरानो वस्त्र, अब मानिसको मृत्यु हुन्छ नि, मानिसको मृत्यु हुन्छ, मृत्यु भएपछि परिवारका सदस्यहरू।